नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 8 गते शुक्रबार, तदनुसार जुलाई महिनाको 24 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नाम संवत्सर आषाढ शुक्ल पक्षको आज दशमी तिथि, अनुराधा नक्षत्र, शुभ योग वाणिज्य कर्ण आनन्द आदि योगमा राक्षस योग परेको छ। सूर्योदय समय बिहान 5:23 रहेको छ भने सूर्यास्त 6:56 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो वस्त्र लगाएर काम गर्नु, सेतो लगाएर काम गर्नु आजको लागि अति उत्तम हुने दिन देखिएको छ। आज शुक्रबारको दिन तुला शुक्रबार वृश्चिक धनु र मीन राशिको लागि घातबार हो। आज यात्राको लागि भने आजको दिन दक्षिण दिशाको लागि राम्रो शुभ साइज जुरेको दिन हो आजको दिन। र आजको दिन दशमी भनेको पूर्ण तिथि रहन गएको छ। आजको दिनमा विशेष गरेर माया प्रेममा रमाउने दिन पनि आज यहाँको देखिएको छ। आजको दिन शुक्रबारको साहित्य कला सङ्गीतका काम गर्न पर्ने राम्रो दिन हो आजको दिन। र आजको दिनलाई विशेष राम्रो शुभ दिनको रूपमा लिएको छ। आज भगवानलाई नैवेद्यको रूपमा आज चिनी भोग लगाउने, आजको दिन कपाल काट्नको लागि राम्रो, नयाँ कपडा लगाउनको लागि राम्रो, मित्रहरू बढ्ने दिन हो भने आजको समग्रमा आजको दिन राम्रो दिन देखिएको छ। आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि उत्तम शुभ साहित्य बिहान 7:04 देखि 8:46 लाभ बेला रहनेछ। अर्को समय दिउँसो 12:10 देखि 1:52 पनि शुभ बेला रहेको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले सपनामा उडिरहेको पुतली ट्याप्प साट्नुभयो भने तपाईँको माया प्रेम ट्याप्प समातिन्छ, एकदम राम्रोसँग जीवन माया प्रेममा आनन्दसँग व्यतीत हुन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा भने अलिकति बाधा अडचन हुने, स्वास्थ्यको ध्यान दिनुपर्ने दिन छ। अलिकति ग्रह बिग्रिएका हुनाले यात्रा गर्दा खानपानमा ध्यान दिनु। अन्य कामको लागि भने आजको दिन सामान्य देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँको लागि भने राम्रो दिन आज देश विदेश भ्रमणको लागि राम्रो दिन छ। भाग्यले साथ दिने, ठुला महत्त्वपूर्ण काम गर्ने अवसर ग्रहले जुटाएको छ। मिथुन राशि। मिथुन राशिको लागि भने आजको दिन तपाईँको लागि थिर सम्पत्ति प्राप्ति हुने, महत्त्वपूर्ण काम गर्ने दिन आज तपाईँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजको ग्रह गोचर राम मन मध्यम छ। जति मेहनत गर्नुहुन्छ त्यति लाभ हुने, कतै लाभ कतै हानि, कतै सुख कतै दुःख छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशिको लागि भने आजको दिन अलिकति अपजस आउने, काममा विलम्ब हुने, अडचन बाधा पनि पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजको ग्रह गोचर अत्यन्त राम्रो ग्रह चलेको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, सबैतिरबाट चारैतिरबाट सहयोग मिल्ने भनी यस्तो राम्रो दिन, शुभ दिन यहाँको देखिएको छ। तुला राशि। तुला राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचरलाई निहालेर हेर्दा मुखमा सरस्वतीले वास गरेकी छन्, घर परिवारमा खुसियाली छाइरहेको छ भने भाग्यले पूर्ण साथ दिने दिव्य दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि समग्रमा आजको दिन ग्रह गोचर यहाँको लागि आज राम्रो दिन देखिएको छ। आज माया प्रेममा रमाउने, कतै न कतैबाट शुभ समाचार आउने, राम्रो उन्नति प्रगति हुने शुभ दिन यहाँको देखिएको छ। धनुराशि। धनुराशि हुने तपाईँहरू सबैको दिन भने आजका लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गराउँछन्। अडैया शनिले गर्दा अपजस आउने, काममा विलम्ब हुने, चोटपटकको भएछ, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि आजको दिन समग्रमा निहालेर हेर्दा राम्रै दिन हो। आज महत्त्वपूर्ण काम गर्ने अवसर जुटिरहेको छ भने ठुला ठुला काम बन्ने, राम्रो ग्रहले साथ दिने दिव्य दिन आज यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। मेहनत गर्नुभयो भने राम्रो फल प्राप्त हुने, तर मेहनतमा अलिकति कन्जुसाइ गर्दा काम बिग्रिने, क्षति हुने, हानि नोक्सानी पनि हुन सक्ने ग्रह गोचर सामान्य देखिएको छ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको लागि आज भगवान परमात्माको कृपा वर्षिने राम्रो दिन हो। आज साढे साती शनि ग्रह भए पनि शनि ग्रह राम्रो भएको हुनाले तपाईँको लागि आजको ग्रह गोचर बलियो भएको हुनाले आजको ग्रह गोचर यहाँको लागि राम्रै राम्रो हुने देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, आज राम्रो होस् भन्दै, लक्ष्मीको वास होस् भन्दै म बिदा हुन्छु। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्।